बगैँचा बगैँचा हेर्नु त, फालफुलै फालफुल छ। यता पनि पुरै पुरै बगैँचा उहाँ फाल। हाम्रो यहाँ फुपू पर्छ, उहाँ चाहिँ फुपू हो। उहाँ छोराछोरी काखमा छ, छोरी चाहिँ छोरा छैन, छोरी हो। छोरो घर बस्नु ल। यसलाई चाहिँ एक्लै घर छोडेर म जाँदैछु यता नि त। म चाहिँ अब घाटा जाँदैछु, तपाईँ देख्न सक्नुहुन्छ भारी नाम्रो टक्क नाम्रो बोक्दैछु। यो सोली हो, यहाँ चाहिँ मकैहरू हाल्दछ होइन, एउटा भारी त्यहाँ रहेछ। हेलो नमस्ते and welcome back again to my YouTube channel. तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछु मेरो न्यू भ्लगमा। I hope सबैजना अवस्था सबैजना स्वस्थ हुनुहुन्छ होला। म पनि ठिक छु अनि मेरो छोरा पनि ठिक छ गाइज। अनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ गाइज। आज तपाईँहरूको माझमा होइन पानीबाट चल्ने घट्टा तपाईँ देखाउन गएको छु। आज म मकै लिएर पैठो पिन्नको निम्ति पानी घट्टामा जाँदैछु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। I hope सबैजनाले मेरो भिडियोलाई मन पराउनु हुनेछ भनेर म विश्वास गर्दछु। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब हामीसँग जोड्दै गरौँ भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। हस् त let's see guys. चाहिँ अब घाटातिर लाग्दैछु। यो छोरो घर बस्नु ल। यसलाई चाहिँ एक्लै घर। अब म चाहिँ जाँदैछु घाटामा। भारी तपाईँलाई म देखाउँदैछु। भारी चाहिँ मेरो होइन मकैको भारी हो। यो चाहिँ म अब टक्क नाम्लो बोकेर सुई सुई जानेछु घटामा। अनि गाइज होइन यो चाहिँ वरिपरि मेरो गाउँघर हो होइन, सिन्धुली जिल्लामा पर्छ होइन। म चाहिँ अब घाटा जाँदैछु, तपाईँ देख्न सक्नुहुन्छ भारी नाम्रो टक्क नाम्रो बोक्दैछु। बाटो यस्तो छ। म चाहिँ यस्तो जङ्गलतिर जाँदैछु होइन, माथि जङ्गलतिर जाँदैछु घट्टामा है गाइज। तपाईँले देख्न सक्नुहुन्छ, हेर्दै गर्नु ल। त्यो पानी घट्टामा पिनेको पिठोहरू चाहिँ एकदमै दामी हुन्छ नि त, मिठो हुन्छ। यहाँ चाहिँ अहिले बाटो एकदम राम्रो छ। तलतिर चाहिँ लास्टै बाटो खतरा थियो है, डेन्जर थियो। पहिला पहिला चाहिँ यहाँ कुलो खन्थ्यो, अहिले यहाँ चाहिँ जस्तो पहिरो भएर चाहिँ यहाँ हेर्नुहोस् बाटो पनि कुलो पनि अवरुद्ध भएको है। तैपनि अलिअलि त्यो पहिरो आउँछ माथि। यता पनि गाउँघर छ होइन, यता पनि मान्छेहरूको घर छ। बाटो चाहिँ अलिकति डेन्जर छ होइन, देख्न सक्नुहुन्छ। तर गाउँघरको बाटो यस्तै हो गाइज होइन, यस्तो डेन्जर छ। यहाँ चिप्ल्यो भने तल एकैचोटि तल पुग्छ नि त, यस्तो भिड छ। अब विकास पनि त्यति छैन नि त गाउँघरतिर होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम सानो सानो गराहा तर एकदम खतरा खतरा होइन धान रोप्या हुन्छ। जस गाउँघरको मान्छे अलिकति मेहनती पनि हुन्छ, मेहनत पनि गर्छन् होइन। थोरै आम्दानी भए पनि तर मेहनत गर्छन्। तैपनि के गर्नु, यस्तै हो, गाउँघर पनि गाउँघरै हुन्छ। हेर्न सक्नुहुन्छ, हेर्दै गर्नु है त। म चाहिँ भारी बोकेर बसिरहेको छु होइन, देख्न सक्नुहुन्छ अलिकति सानो सानो भइरहेको छ है। अब घटामा चाहिँ करिब करिब 5 मिनटमा पुग्छ होला होइन। अलि माथि नै छ, माथि पर्छ। म चाहिँ यता छु होइन, यहाँ हेर्न सक्नुहुन्छ। पछाडिबाट यहाँ चाहिँ बाटै छैन होइन, भत्केर बाटो यस्तो खतरा छ यहाँ, तर भत्केर यस्तो डेन्जर छ। अलिकति फुस्क्यो भने तल स्लममै पुग्छ होइन। देख्न सक्नुहुन्छ गाइज होइन। अब घटवारे गर्छ त्यो हो होइन, तपाईँ देखाउनेछु। म अहिले उहाँलाई बोलाउने छु, अब के भन्छ होइन। घटवारी घटामा अब घटा रोक्ने मान्छेलाई घटवारी भन्छन् होइन। गाउँघरतिर चाहिँ सरल भाषामा चाहिँ अब छ कि छैन म सोधपुछ गर्नेछु। उज्यालो थाहा न थिएन राङ्नी सुँगुर राङ सुँगुर ल सम्झिँदा यहाँ किमर तालर माले कहाँ थियो धोयो वा ए ताला ताला रुङ्ने मान्छे हुनुहुन्छ होइन, घटा रुङ्ने हुन्छ। उहाँ चाहिँ अहिले रिसेन्टली अहिले घटामा चाहिँ भारी नभएर उहाँ चाहिँ जङ्गल जानुभएको अरे होइन। अब च्याउहरू खोज्न जङ्गलमा अब धेरै तरकारीहरू पाइन्छ नि त बर्खामा होइन, च्याउ तामाहरू होइन धेरै पाइन्छ। उहाँ चाहिँ रिसेन्टली उहाँको श्रीमान चाहिँ अहिले जङ्गल जानुभएको छ अरे होइन। भरेसम्म चाहिँ जे होस् पिनेर राखिदिनुहुन्छ भन्नुभएको छ होइन। म चाहिँ गएर अब छोडिनेछु, घटा चाहिँ देखाउनेछु, तर चल्ने घटा चाहिँ हुँदैन होला सायद होइन। अब भारी छैन भने चाहिँ चल्दैन घटा पनि, बन्द गरेर राखेँ होला। बन्द गरेको घटा पनि तपाईँ देखाउनेछु। मैले उहाँलाई तामाङ भाषाबाट सोधेको छु होइन। तपाईँहरूले तामाङ भाषा त्यति कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न। यहाँ अब बाटो यस्तो छ, जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। यस्तो विकट ठाउँ, लास्टै विकट ठाउँ छ होइन, हाम्रो गाउँघर हो। हेर्न सक्नुहुन्छ है।
यो चाहिँ पुरा बाँसकै गाडी छ, जङ्गल छ होइन, बाटो छैन नि हेर्नुहोस् न। बाटो यस्तो छैन, बाटो बनाएर हिँड्नुपर्छ घारे फोरेर। सबैभन्दा डेन्जर त यहाँ छ हेर्नुहोस् होइन, घट्टा त्यहाँ छ, यता हेर्न सक्नुहुन्छ तपाईँले। त्यो बिचको चाहिँ घट्टा हो, त्यो छाप्रो देखिन्छ नि, त्यो चाहिँ घट्टा हो गाइज होइन। तपाईँ देख्न सक्नुहुन्छ आँटी होइन, तपाईँ देख्न सक्नुहुन्छ अगाडि यो छाप्रो छ होइन, घट्टा हो, पानी घट्टा। अनि यता चाहिँ अमिलोको बोट होइन, के भन्छ, कुन अमिलो भन्छ यसलाई, ज्यामिरे हो के भन्छ। तपाईँ देख्नुहुन्छ घट्टाको भित्रको चाहिँ पोरा हो कि के भन्ने, अब खोइ नाम चाहिँ मलाई थाहा छैन होइन। घट्टाको पनि अनेक पार्टको, हरेक पार्टको नाम अलग अलग हुन्छ नि होइन। तपाईँ देख्न सक्नुहुन्छ घट्टा यो होइन गाइज, यो सोली हो। यहाँ चाहिँ मकैहरू हाल्दो रहेछ होइन, एउटा भारी त्यहाँ रहेछ, सायद त्यो चाहिँ पिनिसक्यो होला। यहाँ देख्न सक्नुहुन्छ एक पाथीमा 8 माना हुन्छ होइन। 8 मानामा एक माना चाहिँ उहाँलाई यो मानाबाट निकाल्नुहुन्छ। एक पाथी पिन्ने बित्तिकै एक माना चाहिँ उहाँलाई निकाल्नुहुनेछ। यो चाहिँ घ्याम्पो, यहाँ चाहिँ अब उहाँले निकालेको चाहिँ यहाँ राख्नुहुनेछ आफ्नो होइन। एक पाथी पिन्ने बापत चाहिँ एक माना उहाँहरूको यो चाहिँ घ्याम्पो, यो मकै राख्ने ठाउँ हो। कतै यहाँ हेर्न सक्नुहुन्छ यो मकैहरू छ है। जस्तै अब उता चाहिँ एउटा घटा, एउटा भारी पिनिसकेको छ होइन, यो चाहिँ घटा हो, ती बाक्लो घटा छ होइन। फेरि यति फास्ट घुम्छ नि होइन। यो चाहिँ पाइप हो, यो चाहिँ चरा हो। यसले चाहिँ ट्याङ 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 गर्दा गर्दा यसले यसको इसारामा मकै झर्छ होइन। यो सोली हो। यहाँ चाहिँ प्वाल देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ माउ हो, यो भाले हो होइन, वरिपरि यस्तो छ। अब त्यहाँ चाहिँ पोरा भनेको घुम्ने होला सायद होइन, यस्तोलाई घुम्न अनि के के भन्छ नि, अनेक हुन्छन् होइन। यो चाहिँ पानी घटा हो, तपाईँ देख्न सक्नुहुन्छ गाइज होइन। भारी बोकेर यहाँ हेर्नु टाउकोमा आएको यति यति गहिरो भएछ यहाँ, त्यति बानी पनि छैन कि होइन, त्यति बोकेको छैन गाइज होइन। म चाहिँ अब घर जाँदैछु, बेलुका मात्रै आउनेछु है, बेलुका अब भारी लिन मात्रै आउनेछु। जस्तै घटा चाहिँ पुरा खाली रहेछ होइन। यहाँ एउटा भारी चाहिँ यो पिनिसकेको छ होइन, एउटा भारी चाहिँ पिनेर बन्द गरेर घटाएर चाहिँ माथि अघि नै मैले तपाईँलाई अर्को अगाडि भनिसकेँ नि, घटाएर जङ्गल जानुभएको रहेछ होइन। अब जङ्गलबाट आए पश्चात चाहिँ खाना खाएर सायद 12-1 बजी त्यहीँ सुतिन्छ होला। म 3 बजीतिर घटाएर आएँ, घटामा आएर आफ्नो पिठो लानेछु होइन। अब सायद घरमा चाहिँ एउटा सानो फुच्ची मात्रै छैन, त्यो अब एउटा मोबाइल भएपछि घरमा बसिहाल्छ। म घर जाँदैछु, भरे मात्रै आउनेछु होइन, सायद फर्किनेछु। पानी तपाईँहरूले पानी घट्टा देखिहाल्नुभयो, गाउँघरतिरको पानी घट्टा कस्तो हुन्छ भनेर होइन, आफूले जाने अनुसार बुझेअनुसार देखाइहालेँ। सायद प्रायः तपाईँहरूले देखिसक्नु भयो होला, हाम्रो नेपालमा त प्रायः जहाँ पनि हुन्छन् होइन, काठमाडौँ एरिया मात्रै नहुँदैन, गाउँघरतिर जहाँ पनि भइहाल्छ होइन। गाइस हेर्दै गर्नु होला है त, अब घर जानेछु। भिडियो चाहिँ मन पऱ्यो लाइक सेयर कमेन्ट गर्दै गर्नु होला। घाँस दौडन गर्नको लागि चाहिँ एकदम सुविधा होइन, सहुलियत छ गाइज होइन, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ जमुनाको रुख हो होइन, यहाँ पनि जमुनाको रुख हो। अनि बाँस होइन, बाँस पनि त्यो तामा खाने बाँस हो, ढुङ्ग्रे बाँस। जस एकदमै रमाइलो छ गाउँघर, हरियाली वन जङ्गल होइन। हुन त हरियो वन नेपालको धन भन्छ होइन। जे होस् आफूलाई भाग्य मानेपछि आफू गौरव ठान्नुपर्छ हामी नेपाली चाहिँ होइन। खोलाको नाम चाहिँ साँडे खोला हो, साँडे खोला है गाइस होइन। हामीले चाहिँ बच्चैदेखि अब यसको के न के अब यसको अब पहिला पहिलाको पुस्ताको होइन खोतालै हेऱ्यो भने त होइन, यसको के न के त एउटा कथा त होला होइन, त्यतिकै साँडे आएको होइन। हाम्रो गाउँको नाम चाहिँ बगैँचा हो। पहिला पहिला चाहिँ धेरै फलफुलहरू थियो पहिला पहिला होइन, बाबुबाजे पालोमा। यो चाहिँ वरिपरि डाँडाहरू चाहिँ साँडे डाँडा भन्छ। यहाँ अहिलेसम्म धान रोपेर सिधै यहाँ साउन महिना जान आँटिसक्यो, भदौ आउन सक्यो, तब दसैँ आउन 1-2 महिना बाँकी छ। अहिलेसम्म धान रोपेर सिधै छैन हो यहाँतिर। धानको बिउ यत्रो छ, कहिले रोपेर सिधाउने यो साथीहरूले। जस गाउँघरमा चाहिँ फलफुलहरू चाहिँ टन्नै हुन्छ कि होइन, मौसममा कि होइन, मौसमी बाली भन्छ। मौसमको आँप कटहर होइन, अब लिची इत्यादिहरू धेरै हुन्छ गाउँघरमा। यो बेलको रुख हो, त्यो चाहिँ करम रहेछ। ऊ त्यो आँपको रुख। कहाँबाट आयो पानी? माथिबाट आएको रहेछ होइन। बर्खामा जहाँ पनि पानी हुन्छ कि, हिउँदोमा चाहिँ तपाईँको कहीँ पनि पानी हुँदैन। मूल अब हिउँदोमा चाहिँ पानी हुँदैन यार।
गाउँघरतिर होइन। यो अम्बा, अम्बा चाहिँ जहाँ पनि हुन्छ, हाम्रो पनि 6-7 बोट छ माथि गाउँमा त यहाँ। मैले चाहिँ अस्ति उहाँहरूलाई बुङ्गुरको त्यो दानाको निम्ति चाहिँ पिँडालुहरू यस्तो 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 भनेको थियो, अब लिन आउनु भनेको थियो। अब सोध्छु उहाँहरूलाई के भन्नुहुन्छ। हजुर, हेर्नु सक्नुहुन्छ केराहरू टन्नै छ यहाँ, पुरा बगैँचा, यहाँ त बगैँचा हाम्रो माइजूहरू पर्छ होइन, मामाहरूको कटहर यस्तो दामी छ यहाँ। सुन आ त्यो अथवा यहाँ चाहिँ मेवा तपाईँले देख्न सक्नुहुन्छ। चुल मेन्दी जरा नि मागोरे। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ वरिपरि पुरा बगैँचै बगैँचा हेर्नु त, पुरै फलफुल छ। यता पनि पुरै पुरै बगैँचा उहाँ फलफुल। हाम्रो यहाँ फुपू पर्छ, उहाँ चाहिँ फुपू हो। उहाँको छोराछोरी काखमा छ, छोरी चाहिँ छोरा छैन, छोरी हो, त्यो काखमा हुनुहुन्छ, बुढाबुढी मात्रै बस्नुहुन्छ। यस पुरै यहाँ चाहिँ खतरा छ। यता चाहिँ गाउँघर हो, तपाईँले देख्न सक्नुहुन्छ। रोडको यता चाहिँ बगैँचा हेर्नुहोस्, यति रमाइलो छ होइन त। यहाँ मेवा भयो, त्यो चाहिँ अमिलो कटहरहरू छ, आँपहरू छ, अम्बाहरू छ, ए बयर छ, कति कति हो फलफुल त। त्यो चाहिँ अनार रे, ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ अनार रे, अनारको रुख तर त्यो देखिँदैन होइन। अनारहरू छ अरे, मजाले फलेको छ होइन। यस बुढाबुढीहरूले गरेको छ यो ठाउँमा चाहिँ। आरुको बोट रहेछ। यो चाहिँ के हो त? सरिसा? सरिफा खाना मिल्छ? ए यो चाहिँ सरिफा अरे। कति कति फलफुल त नामै मलाई नाम आउँदैन, के के हो के हो। म चाहिँ अहिले घरमा आइपुगिसकेँ होइन। मैले यो पनि यो ल्याएर यहाँ राखेको छ है। यो पिँडालुको अन्त बुङ्गुरलाई दाना होइन, अस्ति मैले मागिराखेको थिएँ त्यो माइजूलाई होइन। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किचन कोठा हो, यस्तो यस्तो गाइज होइन। गाग्रे हो हाम्रो चाहिँ। अब यस्तै हो, के गर्नु। यो चाहिँ मासु हेर्न सक्नुहुन्छ, सुकुटी। हाम्रो चाहिँ यस्तो छ गाइज होइन किचनहरू, यस अर्ग्यानिक भनौँ न गाउँघरतिरको। म चाहिँ रुसिने फेरि म भन्न चाहन्छु, घरमा आइसकेँ। आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु होइन। अब त्यस घर त तपाईँले देखाइहालेँ होइन, बाटो देखाइहालेँ। अब बेलुका म लिन जानेछु होइन, भारी लिएर आउनेछु। आजको भिडियो चाहिँ यति हुनेछ भन्दै तपाईँहरूबाट छुट्टिन चाहन्छु। यदि भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने हामीसँग जोड्दै गर्नु भन्दै आजलाई तपाईँबाट छुट्टिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, जय देश,